हजुर नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। एकदम एकदम।
कहाँबाट आउनु हजुर अहिले?
म अहिले दुबईबाट आएँ दाजु।
ए घर चाहिँ कहाँ पऱ्यो नि हाम्रो?
मेरो घर गुल्मी।
गुल्मी पऱ्यो है।
हजुर हजुर।
ए दुबई कति वर्ष बसेर आउनुभयो?
म 9 महिना 10 महिना जति बसेर आएँ दाजु।
10 महिना बस्नु है। अहिले नेपालमा चाहिँ के फरक देख्नुभयो पहिलाभन्दा? केही छ फरक?
नेपालमा अहिले धुलो घटे रहेछ होइन, राम्रो छ।
हजुर राम्रो छ है।
एकदम एकदम। म एक वर्ष अगाडि आउँदाखेरि चाहिँ अलिक धुलो बेसी नै थियो, अहिले चाहिँ अलिक
हजुर एक वर्ष अगाडि चाहिँ डबल मास्क लाउनु होला।
डबल मास्क यो थुन्नुपर्ने झ्यालस्याल होइन, अहिले चाहिँ त्यस्तो देख्दिनँ मैले।
ए हजुर हजुर। ए अनि हजुरको नाम चाहिँ शुभ नाम?
मेरो मदन छेत्री।
छेत्री।
हजुर।
ए मेरो चाहिँ बनवान तानिस हो मेरो नाम, बिटी होइन।
तपाईँको के हो? ए हजुर।
युट्युबको नाम बिन्तेज हो।
के 40? म 1140।
बनवान तानिस छ, बनवान तानिस है।
ओके।
अनि तपाईँ चाहिँ अहिले कति वर्षपछि आउनुभयो?
म 9-10 महिना।
ए फिनिसमा आउनुभयो कि छुट्टीमा आउनुभयो?
होइन, मेरो भ्याकेसन हो।
भ्याकेसनमा है।
हजुर।
ए अनि यसो मास्क खोल्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ, बिल्कुल मिल्छ, किन मिल्दैन?
अनि अरू भन्नुहोस्, अब तपाईँ कति दिन बस्नुहुन्छ काठमाडौँ?
अरू म 20 दिन जति बस्छु होला, 20 दिनको छुट्टी हो।
20 दिन बस्नुहुन्छ है। ए तपाईँले चाहिँ नेपालमा चाहिँ यो के अरे यो सरकारले चाहिँ रोजगार दियो होइन भने यता राम्रो कम्फर्टेबल फिल भयो भने तपाईँ जानुहुन्छ जस्तो लाग्छ लाग्दैन
हजुर। होइन, जान्न त्यस्तो राम्रो पैसा दियो भने त को जान्छ र होइन?
है?
एकदम राम्रो पैसा छ, बाध्यतै हो।
बाध्यतै हो नि होइन? के गर्ने। अब तपाईँ चाहिँ 2 महिनापछि जानुहुन्छ होला।
होइन, म 20 दिनको छुट्टी हो दाजु।
20 दिनको।
हजुर, 20 दिनको भ्याकेसन हो।
ए अब अनि अरू नेपाली जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
नेपाली जनतालाई त अब गर्नुहोस्, खानुहोस्, काम गर्नुहोस्, मेहनत गर्नुहोस्, खानुहोस्, जता भए पनि अब विदेश देश
हजुर जहाँ गए दुःखै गर्नुपर्छ,
दुःखै, जहाँ गए पनि दुःखै, पैसै कमाउने हो।
कर्म सँगै जान्छ होइन, जहाँ त्यही हो, ठिकै तपाईँको कुरा।
एकदम एकदम एकदम।
अनि तपाईँले चाहिँ जे होस् अब पछि चाहिँ नेपालमा आएर के गर्ने विचार छ बिजनेसमा तपाईँको?
म बिजनेसमा चाहिँ म पेस्ट्री सप खोल्छु भनेको छु। म पेस्ट्री सेफ हो एक्चुअली।
हजुर
म पेस्ट्री दोकान गर्छु अनि नेपालमा चाहिँ त्यही पेस्ट्री सपै खोल्छु भन्ने विचार हो मेरो।
ए ल ठिक छ, ल खोल्नुहोस्, तपाईँलाई चाहिँ अग्रिम शुभकामना छ है।
धन्यवाद धन्यवाद।
तपाईँ अनि चाहिँ यो जुन अहिले नेपाल सरकारले होइन अहिले विदेश पठाएको पठाइ छ, स्वरोजगार चाहिँ बनाएको छैन, यसमा चाहिँ के भन्नुहुन्छ सरकार?
हजुर। यसमा के भन्नु, अब सबैलाई खानै छ होइन।
हजुर
अब जति जति आए पनि खानै छ क्या भन्ने, अब त्यस्तै खानै छ अब जो आए पनि खाने नै।
कुनै जग्गा आयो नि कानै है। सरकारबाट त्यसो तपाईँलाई चाहिँ अपेक्षा केही गर्ला भन्ने छैन
होइन, मलाई त उहिलेबाट मेरो त आस मरेको।
है?
म यो के अरे यो सरमहरू बनाउनु पर्छ नि त विदेश जाने बेलामा, अनि त्यस्तो त्यस्तीमै त्यस्तो धेरै उ के अब भित्र सानो सानोबाटै करप्सन त्यहीँबाट निस्केको।
हजुर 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 हजुर
अनि म मेरो आस त उहिले नै मरेको गाह्रो।
गाह्रो छ है। त्यसो भए चाहिँ अब नयाँ परिवर्तन चाहिँ कोबाट देख्नुहुन्छ अहिले नेपालमा तपाईँ?
नयाँ परिवर्तन त अहिले हाम्रो मेयर साहब बालेनजीबाट अहिले आस छ।
बालेनजी है। अच्छा, उहाँले गरेको काम मनपर्छ?
एकदम एकदम।
उहाँले चाहिँ के के काम गरेको मनपर्छ तपाईँलाई?
उहाँले अब यो खोलाहरू यताउति साफ गर्दै हुनुहुँदैछ अहिले होइन, बाटोहरू साफ गर्ने अनि
हजुर यहाँको पनि यो बनाउनु भयो तपाईँको अहिले यो खनेको भर्खर हामी आइने भयो।
के अनि फुटपाथहरू होइन, बाटो फस्टाउने, अहिले त्यति धुलो छैन बाटोभरि होइन।
हजुर हजुर हजुर
ए त्यो एकैचोटि हुन्छ भन्ने त छैन, बिस्तारै बिस्तारै भइहाल्छ नि।
श्री ए
गर्नेले गर्छन् पनि, नगर्ने अब जति वर्ष भए पनि।
हजुर हजुर। अब हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खर्चो पात होइन।
एकदम एकदम। त्यो पहिल्यैदेखि अब
रविबाट पनि अपेक्षा छैन?
खै मैले त्यस्तो काम गरेको मैले सुनेको पनि छैन, देखेको पनि छैन अहिलेसम्म।
हजुर रविले त अब चाहिँ धेरै गर्छु भन्दै थियो त, अब जस्तै अब निर्मलाको भयो होइन, अनि गएर चाहिँ नि यो धेरै गर्छु भन्थ्यो।
एकदम एकदम। त्यो सुरु सुरुमा गर्छु त सबैले अब गर्छु त भनिहाल्छ नि अब
हजुर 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 तर गरेनन् है।
त्यही त भनेको, अब गर्नेले गरिहाल्छ के अरे, नगर्नेले भन्ने, अब यता मुखले अब काम नहुँदासम्म, काम भएपछि पो गरेछ भन्ने त होइन।
हजुर मुखैले बोल्ने। अनि नेपालका युवाहरूलाई के भन्नुहुन्छ तपाईँले?
युवाहरू त
युवाहरूलाई चाहिँ पढ्न भन्नुहुन्छ कि विदेशतिर जाने भन्नुहुन्छ कि अनि चाहिँ यहीँ सिकेर केही गर भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब सिप, अब नेपालबाट त कोही।
तपाईँले दुःख पाउनुभयो होइन विदेशमा गएर, अनि पछिको पिँढीलाई के भन्नुहुन्छ?
हजुर एकदम। पछिको पिँढीलाई त अब नेपालमा केही छँदै छैन मेरो विचारमा होइन।
है हजुर
अलिअलि छ, अब आँट्यो भने छ, न त मसँग त अलिअलि सिप थियो, त्यही सिपले अब चलिरहेछ।
हजुर
त्यही सिप लिग अब नेपालमै गर्न सक्छु भने नेपालमै गर, नभए बाहिर जाऊ।
हजुर हजुर।
त्यही हो।
जस तपाईँलाई चाहिँ विदेशमा जाँदा कम्फर्टेबल छ कि चाहिँ कतिको
मलाई त ठिकै छ, राम्रो छ।
राम्रै छ है?
हजुर।
ल ठिक छ त्यसो भए। अनि अरू भन्नुहोस्, अरू के छ नेपालको बारेमा? तपाईँले नेपाल र उहाँमा चाहिँ के फरक लाग्यो तपाईँलाई?
नेपाल राम्रो, बस्न खाना यताउति त राम्रो छ के अरे। अब खाउँ नै भन्न के अरे होइन, खाउँ रमाउन छैन क्या यहाँ।
हजुर हजुर हजुर।
काम मात्र गऱ्यो, खाना मात्रै खाने, अब खाना मात्रै।
खाना मात्रै छ है। जस लाउन खानालाई चाहिँ छ,
लाउन खानलाई छ, त्यहाँभन्दा अगाडि पनि त चाहियो नि त।
अरूलाई चाहिँ छैन।
एकदम एकदम।
त्यो स्ट्रगल गरेर अरूलाई पनि चाहिँ जिन्दगी भनेको लाउन खाना मात्रै त होइन। लाउन खाना त कुकुरले पनि खान्छ होला होइन, तर हामी त मानव हो, मानव भएपछि स्वतन्त्रका जिउनु पऱ्यो भन्नु होइन।
होइन, अनि बाँचिसक्यो थाहा छ। अनि मानव होइन, तर त्यो स्वतन्त्रता चाहियो।
हजुर
अब पैसा अब चाहियो नि त, यताउति जानु पऱ्यो, घुम्नु पऱ्यो, खानु पऱ्यो होइन।
हजुर हजुर हजुर
त्यो पनि त हो नि त जिन्दगी। काम गऱ्यो बाँच्यो, त्यो त बाँचेको मात्रै त भएन होइन।
हजुर हजुर हजुर। त्यसो भए तपाईँले पनि चाहिँ अब विदेशमा केही सिकेर चाहिँ पैसा कमाएर आएर नेपालमा केही गरौँ भन्ने उद्देश्य छ नेपाल।
छ त्यो म नगर्न पनि सक्छु खै।
त्यही अब तपाईँको चाहिँ जस्तै,
यताबाट पुल नभएर यता दाहिने लाने है,
अनि तपाईँको चाहिँ जस्तै अब यो साउदी, कतार, दुबई, मलेसिया होइन गएका मान्छे त नेपालमा आउँछन् होइन, तर जस्तै युरोपतिर गएका मान्छे चाहिँ उतै चटक्कै देशको माया मारेर है
हजुर। आउँछ। हजुर। त्यो के हो भन्दा,
सिधै जाने है,
उतैतिर बस्छन् के, तिनीहरूलाई के भन्नुहुन्छ?
हजुर, तिनीहरू के हो भन्दाखेरि अब त्यहाँ लाइफ पनि राम्रै छ नि त, तिनीहरू अब चिलमै होला नि।
हजुर हजुर
अब म पनि 6-7 महिना अगाडि चाहिँ मेरो युरोपको मैले क्यान्सल गरेर दुबईमै बसेको हो, उताको भन्दा यता राम्रो अफर आएर।
हजुर हजुर
अनि
सिधा माथि,
उता अब लाइफ अब त्यो मौसम पनि राम्रो छ होइन।
हजुर हजुर
हामी त नेपाल घुम्न आउने हो, उता दुबईमा त गर्मी शीतल लाग्छ है। अब घुम्न पनि कति त्यहाँ कहाँ कहाँ घुम्ने हो, बुर्ज खलिफा यताउति मात्रै हो।
हजुर हजुर
अनि नेपालमा अब शीतल खाना आएको हामी त, अब त्यतातिर शीतल छ अलरेडी युरोपतिर होइन, अस्ट्रेलिया यताउतितिर शीतल छ, राम्रो छ।
हजुर हजुर।
त्यही भएर पनि आउँदैन होला, उतै कम्फर्टेबल हुन्छ, उतै बस्छ अब।
होइन त्यो त हो कि होइन, एउटा अब देशप्रति त जुन देशमा जन्मियो त्यो देशलाई त माया गर्नु पऱ्यो नि त भन्ने कुरा त।
हजुर। माया त एकदम, माया त मलाई एकदम लाग्छ देशप्रति होइन। यो हेर्नु न, बुद्ध होइन, बुद्ध मन्दिरहरू यताउति।
हजुर तपाईँलाई त लाग्यो होइन, हामी साउथ हजुर बुद्ध हजुर। अनि जस्तै चाहिँ युरोपतिरबाट चाहिँ चटक्कै माया मारेर उहीँ घर बनाएर सेटल भएर बस्ने के, यहाँ आएर चाहिँ के देश अब उनीहरू चाहिँ भन्छन् कि देश परिवर्तन भएन भन्छन् के, तर उनीहरूले चाहिँ यहाँ नआउने होइन, अनि यहाँ क्रान्ति नगर्ने होइन, अनि उहाँबाट चाहिँ देश परिवर्तन भएन भनेर चाहिँ कहाँ परिवर्तन हुन्छ त्यो म एउटा मलाई यो लाग्छ कि।
तर बस। हजुर। एकदम बाहिर बसेर। हजुर हजुर। एकदम। हो त्यो एकदम एकदम यो मैले पनि धेरै देख्छु यो कुराहरू होइन।
हजुर त्यसलाई
यो यताउति फेसबुक इन्स्टातिर यो कमेन्टहरू लेख्ने होइन, त्यो देखेर चाहिँ मलाई अलि अर्कै लाग्छ क्या, गिरी गिरी लाग्ने।
हजुर हजुर एडिट लाग्छ है।
अनि किन यस्तो नेपालमै गएर आन्दोलन गर होइन, तिमीहरू यहाँ बसेर लेखेर।
हजुर होइन हुन्छ। अनि त्यो लेखेर चाहिँ बाहिर लेखेर होइन नि त, त्यो गर्नु पऱ्यो नि त क्रान्ति होइन।
एकदम एकदम।
अरू विदेश पनि त्यत्तिकै बनेको त होइन नि, धेरै उनीहरूले मिहिनेत गरेर बनेको होइन।
ए होइन नि, हो एकदम
फेरि अब बाहिर देश बस्ने मान्छेलाई चाहिँ अब युरोपतिर बस्ने मान्छेले पनि चटक्क माया मारेर बस्न भन्दा पनि यतैतिर आएर सिप सिकेर चाहिँ केही कम्पनी सम्पनी यतै खोल्ने होइन, यतै चाहिँ अब यो नराम्रो चिजहरूलाई हटाएर राम्रो चिजलाई प्रोत्साहन त गरेर राम्रो हुन्छ जस्तो लाग्छ है।
एकदम। हो एकदम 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 राम्रो, एकदम त्यो राम्रो हो।
त्यही भएर
तर पनि अब नेपालमा त त्यस्तो उ छैन नि त, के अरे के भन्छ अब
सिधै
इन्भाइरोमेन्ट छैन।
इन्भाइरोमेन्ट छैन।
हजुर
अनि फेरि नेपालमा लगानी लगायो भने पनि होइन फिर्ता भन्ने छैन क्या,
हजुर
देब्रे लानु है, देब्रे।
हजुर डर छ।
डर छ होइन। अब लगानी डुबिहाल्यो,
त्यसको लागि त अब हामीहरू सबैजना जुट्नु पऱ्यो क्या होइन, जुट्नु पऱ्यो।
जुट्नु पऱ्यो, युवाहरू जुट्नु पऱ्यो।
अब अहिलेको समय भनेको त अब तपाईँको चाहिँ नि यत्रो वर्ष अब यो देशलाई चाहिँ डुबिसक्यो कि होइन।
डुबिसक्यो।
अब पहिला चाहिँ अब तपाईँको चाहिँ अब राणा शासनले उगाऱ्यो होइन, अब त्यसपछि आएर अब यो द्वन्द्वकाल चाहिँ 10 वर्ष।
हजुर हजुर।